उदित नारायण झा सन् 1970 को दशकमा रेडियो नेपालबाट लोकगायनको साङ्गीतिक करियर सुरु गरेका गायक उदित नारायण झा अहिले बलिउडमा चर्चित र सफल गायकमध्ये एक हुन्। नेपाली साङ्गीतिक जगतमा करिब एक दशक बिताएका उनी शास्त्रीय सङ्गीतको तालिमका लागि मुम्बई पुगेका थिए। अहिले उनले आफ्नो राष्ट्रियता परिवर्तन गरी इन्डियन नै बनाएका छन्। दर्शकहरू, आज हामी भारत र नेपालमा एकदमै चर्चित गायक उदित नारायण झाको बारेमा यो भिडियोमा सम्पूर्ण कुराकानी गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकहरू, उदित नारायण झाको विकिपिडियामा डिटेल चेक गर्दा उनका दुईवटा विकिपिडियामा अलग अलग जन्मस्थानको बारेमा लेखिएको छ। एउटामा नेपालको सप्तरी जिल्लामा जन्मेका भनेर लेखिएको छ भने अर्कोमा भारतको बिहारको ठेगाना लेखिएको छ। नेपालको सप्तरी जिल्लाको भारदह गाउँमा घर भएका उदित नारायण झा सन् 1955 डिसेम्बर 1 मा जन्मेका थिए। उनी आफूलाई भारतको बिहारमा जन्मेको भनेर भन्ने गर्छन् अहिले।
बाइसी गांव, सुपौल डिस्ट्रिक्ट, वहाँ मैं पैदा हुआ हूँ।
उनी बुवा हरिकृष्ण झा र आमा भुवनेश्वर देवीको कोखबाट जन्मेका हुन्। उदित नारायण झा भन्ने गर्छन् आफू बिहारमा रहेको मामा घरमा जन्मेको हुनाले आफू भारतीय नागरिक नै भएको भन्ने गरेका छन् उनले। तर उनले आफ्नो प्रारम्भिक शिक्षा भने नेपालमा गरेका थिए र उनले आफ्नो गायकीको करियर पनि नेपालको रेडियो नेपालबाट सुरुवात गरेका थिए।
रेडियो स्टेशन काठमांडू से करियर शुरुआत की तो सबके दिमाग में वही है। तो मैं बहुत छोटा सा गांव है वो।
त्यसैले उनलाई सबैजनाले नेपाली नै भन्ने गरेका छन्। उदित नारायण झाले सन् 1980 मा बलिउडमा गायकका रूपमा डेब्यू गरेका थिए। सन् 1990 सम्म आइपुग्दा उनले थुप्रै हिन्दी गीत, नेपाली गीत र अन्य भाषाका गीतहरू पनि गाइसकेका थिए। उदित नारायणलाई नेपाली साङ्गीतिक क्षेत्रमा उदितको योगदानलाई मध्यनजर गर्दै तत्कालीन राजा वीरेन्द्र शाहले उनलाई सन् 2001 मा गोर्खा दक्षिण बाहुबाट विभूषित गरेका थिए। नेपालबाट मानसम्मान लिने तर उनी आफूलाई नेपाली भन्न भने नचाहने उनी एक गायक हुन्। त्यस्तै भारतमा पनि उनलाई सम्मानित गरेको छ। सन् 2009 मा उनलाई भारत सरकारले पद्मश्री र सन् 2016 मा उनलाई पद्मभूषण पुरस्कारबाट सम्मानित गरेको थियो। उदित नारायण झा जो दक्षिण एसियाका प्रसिद्ध गायक हुन्। उदित नारायण झाले आफूलाई भारतीय भन्न रुचाउँछन् भनेर आलोचना गरेका छन् धेरै नेपालीहरूले। यद्यपि उनले पटक पटक नेपालका सार्वजनिक कार्यक्रममा भने आफू नेपाली मूलको भएको भनेर पनि नेपाली पहिचानप्रति गर्व गर्ने कुरो बताएका छन्। उदित नारायण झाका छोरा आदित्य नारायण झा नेपाल आउँदा नेपाल एयरपोर्टमा उनलाई भव्य स्वागत गर्दै उनलाई सोधिएको थियो।
यानी मेरो नेपालीको ग्रामर चाहिँ यति राम्रो छैन।
नेपालबाट आफ्नो करियर बनाउनका लागि भारतमा नेपाली र नेपाली मूलका धेरै कलाकारहरू रहेका छन्। तीमध्ये एक हुन् मनिषा कोइराला। नेपाल र भारतबीच विवाद हुँदा उनी नेपालको डिफेन्स गर्दै नेपालको तर्फबाट आफ्नो धारणा राख्ने गरेकी छन्। केही समय पहिले नेपाल र भारतबीच लिपुलेक लिम्पियाधुराको बारेमा विवाद भएको थियो। त्यो भूमि नेपालको हो भनेर आफ्नो मत धारणा गरेकी थिइन्। यसरी आफ्नो जन्मभूमिको बारेमा खुलेआम बोलेर आफ्नो देशको पक्षमा बोल्दा उनी भारतमा विवादित पनि बनिन् र त्यसपछि मनिषा कोइराला नेपालमै बस्दै आएकी छन्। तर नेपालमा जरो भएका नेपालबाटै साङ्गीतिक करियरको सुरुवात गरेका उदित नारायण झा उक्त विषयमा त के नेपालको अन्य कुनै पनि विषयमा बोल्दैनन् कहिले पनि। खैर जे होस्, उनले नेपालदेखि भारतका अन्य विभिन्न भाषाका गीतहरू पनि गाइसकेका छन् र दर्शकहरूलाई मनोरञ्जन पनि दिइसकेका छन्। दर्शकहरू, उदित नारायण झाको राष्ट्रियताबारे तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। धन्यवाद।